दर्शकवृन्द, पोखरामा एउटा निकै डरलाग्दो घटना घटेको छ। एक युवतीले प्रेमीसँग ब्रेकअप भएको झोकमा उनको हत्या गर्ने योजना सहित उनको घरमै पुगेर खानेकुरामा विष मिसाइदिएकी छन्।
अब 20 महिनाको लामो अफेयरपछि ब्रेकअप भयो। ब्रेकअप भए पश्चात उहाँले सहन नसकेर केटाको घरमा गएर पानीको जार, राइस कुकरमा भात पकाउनु भएको छ, भातमा र महमा यो तिनवटा चिजमा चाहिँ हालेको देखियो।
एक 19 वर्षीय युवतीको आजभन्दा एक डेढ वर्ष पहिला झन्डै 21 वर्षका एक युवकसँग प्रेम बसेको थियो, तर उनीहरूको प्रेम लामो समय भने टिक्न सकेन। उनीहरूको प्रेममा आजभन्दा एक डेढ महिना पहिला दरार आयो। त्यसपछि युवतीले आफ्नो प्रेमी र उनको परिवारलाई हत्या गर्ने योजना बनाइन्। त्यसपछि यही साउन 19 गते प्रेमीको घरमा पुगेर खानेकुरा र पानीहरू लगायतमा विष हालेर फरार भइन्।
उहाँको जुन केटाको दिदी घर आउँदाखेरि किचनमा जाँदाखेरि जारको पानी पुरै सेतो भएको अवस्थामा देख्नुभयो उहाँले।
हजुर।
त्यो देखेपछि प्रहरीलाई खबर गर्नुभयो र त्यसपछि प्रहरी टोली हाम्रो घटनास्थलमा पुग्यो।
र युवकका परिवारले खानेकुरामा विष हालेको शङ्का पाएपछि प्रहरीलाई खबर गरे र प्रहरी आएर अनुसन्धान गर्दा त्यो विष भएको पुष्टि भइसकेको छ र यति बेला प्रहरीले ती युवतीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
युवतीले चाहिँ यो घटना स्वीकार गरेको अवस्था छ कि के छ?
उहाँले स्वीकार गरेको अवस्था छ, स्वीकार रिसमा हाल्नुभयो, त्यही नै छ।
स्वीकार गरेको अवस्था के मार्नको लागि अथवा त्यही रिसमा, ब्रेकअपको रिसमा भनौँ न।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल र यति बेला चाहिँ म पोखराबाटै एउटा डरलाग्दो घटना यहाँहरूमाझ प्रस्तुत गर्दैछु र हामीले यो घटनाको जो पीडित पीडक छन् दुवैको पहिचान चाहिँ गोप्य राखेका छौँ र ठाउँ पनि खुलाएका छैनौँ र यो घटना अलिकति गम्भीर प्रकृतिको भएकाले पनि हामी यहाँहरूमा चाहिँ यो घटनाक्रमलाई देखाउन खोजिरहेका छौँ र अहिलेको पछिल्लो पुस्ता किन यसरी प्रेममा त्याग भन्दा पनि युगको रूपमा अगाडि बढिरहेको छ भन्ने कुरालाई पनि र नयाँ पुस्तालाई केही चेतना होस् भन्ने हिसाबले पनि हामीले यो घटनाक्रमलाई यहाँहरूमाझ देखाएका छौँ र यो घटना कसरी घट्न पुग्यो र यो घटनाको अनुसन्धान कहाँसम्म पुगेको छ म कास्की प्रहरीका डिएसपी तथा प्रवक्ता हरिबहादुर बस्नेतसँग गरेको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्छु।
सर, त्यो एकजना युवतीले चाहिँ पूर्व प्रेमीको घरमा गएर चाहिँ गोप्य रूपमा खानामा विष हालेको भन्ने घटना बाहिर आएको छ। यो घटनाको वास्तविकता खुलाइदिनुहोस् न।
हजुर, यसमा श्रावण 20 गतेको घटना हो यो।
हजुर।
घरमा कोही नभएको अवस्थामा उहाँको प्रेमिकाले उहाँहरूको प्रारम्भिक अनुसन्धान हेर्दाखेरि विगत लामो 20 महिनादेखिको अफेयर देखिन्छ हामीले हेर्दाखेरि, उहाँको मोबाइलहरू चेक गर्दाखेरि। र त्यसमा ब्रेकअप 20 महिनाको लामो अफेयरपछि ब्रेकअप भयो। ब्रेकअप भए पश्चात उहाँले सहन नसकेर केटाको घरमा गएर पानीको जार, राइस कुकरमा भात पकाउनु भएको छ, भातमा र महमा यो तिनवटा चिजमा चाहिँ हालेको देखियो।
हजुर।
र त्यसको हामीले उसको लागि फरेन्सिक ल्याबमा परीक्षणको लागि फरेन्सिक ल्याबमा हामीले पठाइसकेका छौँ र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर दोस्रो पटक 7 दिनको सम्मानित जिल्ला अदालतबाट म्याद थप भएको अवस्था छ।
उमेर चाहिँ कति छ केटाकेटीको?
उमेर केटीको उमेर 18 प्लसै छ, केटाकेटीको उमेर 18 प्लसै छ।
18 प्लस नै छ। यो के रहेछ, यिनीहरूको प्रेम सम्बन्ध चाहिँ 20 महिना भयो, त्यसपछि छुटेपछि चाहिँ उनी रिसमा आएर घरमै चाहिँ कसरी आएछन् त्यो दिन?
हजुर,
अब प्रेम छुटेपछि त फेरि घरमा पहिला पनि आउने जाने रहेछ के?
पहिला पनि आउने जाने भइरहेको अवस्था छ र यसमा त्यो दिन चाहिँ कोही नभएको अवस्थामा घरमा पसेर विषादीहरू हाल्नुभएछ उहाँले।
हजुर। हजुर। ए
अब कुन विषादी भन्ने कुरो परीक्षण रिपोर्ट आएपछि नै थाहा होला।
हजुर।
उहाँको जुन केटाको दिदी घर आउँदाखेरि किचनमा जाँदाखेरि जारको पानी पुरै सेतो भएको अवस्थामा देख्नुभयो उहाँले।
हजुर।
त्यो देखेपछि प्रहरीलाई खबर गर्नुभयो र त्यसपछि प्रहरी टोली हाम्रो घटनास्थलमा पुग्यो र परीक्षण रिपोर्टको लागि हामीले फोरेन्सिकमा पठाएका छौँ।
त्यो घरमा चाहिँ कसरी छिरिन् उनी भित्र? अब कोही नभएपछि त पक्कै ढोका लगाएको थियो होला।
ढोका नलागेको, अब किचनमा चाहिँ तालचा नलागेको अवस्थामा, किचनमा तालचा नलागेको अवस्थामा न
ए, नभएको त किचनमा मात्रै। यो घटना अलिकति फरक खालको पनि छ। अब यो त ज्यान मार्ने उद्योगै देखिन्छ होइन, यो मार्नकै लागि भनेर।
हजुर, हामीले प्रारम्भिक अनुसन्धानबाट ज्यान मार्ने उद्योगमा हामीले मुद्दा दर्ता गरेका छौँ।
हजुर।
अब वडा प्रहरी कार्यालय बैदामबाट मुद्दा दर्ता भएर म्याद थप भई अनुसन्धानको प्रक्रियामै छ।
त्यो युवतीले चाहिँ यो घटना स्वीकार गरेको अवस्था छ कि के छ?
उहाँले स्वीकार गरेको अवस्था छ, स्वीकार रिसमा हाल्नुभयो, त्यही नै छ अहिलेसम्म।
स्वीकार गरेको अवस्था के मार्नको लागि अथवा त्यही रिसमा, ब्रेकअपको रिसमा भनौँ न। यसमा अरू कसैको मिलोमतो केही देखिन्छ कि देखिँदैन?
त्यस्तो देखिएको छैन, अहिलेसम्म देखिएको छैन।
अब यो हजुरहरूले धेरै अनुसन्धान पनि गर्नुहुन्छ यस्ता खालको घटनाहरू।
हजुर,
यो अलिक पछिल्लो समय अलिकति यो युवा पुस्ता किशोर किशोरीहरूमा यो देखिन्छ यस्ता खालको अलिकति यो युगो।
त्यो केही भन्नुहुन्छ यो बारेमा चाहिँ? यस्तो केही छ
यो बारेमा अब सबभन्दा पहिला प्रेम सम्बन्धले नै यो ल्याएको देखिन्छ यो घटनामा।
घर परिवारले? हजुर
यसरी आवेगमा नआई अब सबभन्दा चाहिँ आफ्नो ज्यान, प्रेम सम्बन्ध भन्दा नि आफ्नो जीव ज्यान चाहिँ ठुलो कुरा हो भन्ने कुरालाई मध्यनजर ख्याल गऱ्यो भने यस्तो किसिमको घटनाहरू हुँदैन भन्ने नै लाग्छ मलाई।
हजुर हजुर हजुर
आवेगमा नआएर अब यो एकदम आवेश प्रेरित नै देखिन्छ हेर्दाखेरि।
हजुर हजुर
अब लामो समयसम्मको प्रेम सम्बन्ध, त्यसमा ब्रेकअप हुँदाखेरि अलिकति उसलाई नै आघात परेको हुनाले यो एक्सन लिएको देखिन्छ।
आघात परेको। पहिला पनि यो उनीहरूको परिवारसँग नजिकै सम्बन्ध देखिन्छ होइन केटीको?
त्यो हामी हेर्दैछौँ कस्तो थियो हामीले मोबाइलहरू पनि हामी प्रारम्भिक रूपमा हामीले हेर्दैछौँ।
हजुर। हजुर।